अलि ठुलो लौरो चाहियो
यहाँ मेलो मेलो आइज भनेको। मेलो मेलो आइज भनेको। गरी पनि के साह्रो। यो चाहिँ मेलो लागिरहेको छैन।
यो माथिबाट आएको को बोल्दैछ हौ? अघिदेखि बोल्दैछ हौ।
डल्ला पनि के साह्रो उठेको हो। एक दुईजनाले त छोडेर नसक्ने डल्ला छ हौ।
थाहा छैन।
पानी त अस्ति त परेको के साह्रो धितो सिधो।
माथि भरे हेर न त्यहाँ उडेको।
मेलो मेलो आइज। यो त जुन चाहिँ ठुलो भनौँ त्यही चाहिँ लत्ता छोडेर।
ठुलोले नै पाउने रहेछ नि धेरै चाहिँ।
हरि हरि आइज।
पसिना निस्किसक्यो हल्लै।
यता त्यो मेलो आइज है।
ए बुढो, चिया खाजा खान आउनु।
के भनिस् रे?
चिया लिएर आएको छ, आउनु भनेको।
अब यो 200 जोतिहाल्छु कि पस्किँदै गर्न ल।
ल छिटो आउनु है, किरा पर्छ फेरि चियामा।
ल
चिया फेरि कति धेरै जान्छ।
मेलो आइज, मेलो मेलो आइज नि। ए बुढी,
हजुर
गोरु भोकाए पनि होला, यसलाई चर्न छोडिदिन्छु अनि आइहाल्छु। ल
हुन्छ, फुकाइदिएर आउनु न, चढ्दै गरौँ।
ल, अर्का बाली नखानु नि त्यो फेरि। डल्ला उठेर नि गोरुले नतानेर उस्तै मेलो लाग्छ भनेको खुत्रुके भयो चियाले। अनि त किन आज ढिलो आइछ?
होइन, आउनै लागेको थिएँ, मास्टर बिरे काका आइपुग्नु भएछ। गफ गर्न थाले, भुलिहाले।
अनि के भने त वीरेन?
काम गर्नलाई खेताला बोलाउन आउनुभएको अरे।
अनि के भनिस् त?
अहिले त केही भनिनँ, भरे बुढोसँग सल्लाह गरेर खबर गर्छु भनेको छु, के भनिदिनु हो?
ठिकै भनिस्। अब अहिलेका खेताला गएर के गर्नु? तिमीहरू गयो भने 300 भन्दा दिँदैनन्, कमसेकम हामी गयो भने त 500 दिन्छन् नि। यो गाउँमा के भएको हौ? महिला र पुरुषले काम चाहिँ बराबरी गर्छन्, पैसामा चाहिँ ठग्छन्।
त्यही त मरिमरि काम गर्यो, पैसा दिने बेलामा चाहिँ उस्तै छ। कति हेपेका उनको नि, दुःख त हामीले पनि गरेकै हुन्छौँ नि बिहानदेखि गएर।
अब यसो गरौँ हौ बुढी, जुन दिनसम्म यो गाउँमा महिला र पुरुषलाई काम गर्दा बराबरी पैसा दिँदैनन् नि, त्यहाँसम्म चाहिँ काम नगर्ने, त खेताला जाने होइन। जुन दिनदेखि बराबर पैसा दिन्छन् अनि मात्रै जाने हो, बरु घरमै काम गर्ने, ठग्नु हुँदैन नि हौ। तिमीहरूले पनि त बराबरी काम गर्छौ, पैसामा ठग्ने कुरा त भएन नि, होइन बुढी?
त्यही त भनेको, तर अब कहिलेकाहीँ नगरेर पनि पुग्दैन, के गर्नु, हातमुख जोड्नै पर्यो।
नजा जाने होइन, बरु यहीँ गर्ने हो, पैसामा ठग्नु त भएन नि त हौ। बराबरी काम गरेपछि बराबरी ज्यादा दिनुपर्छ।
कमलो भएछ नि मकै भटमा,
मिठो छ
अलिकति चिया थपिदिउँ।
ल्याऊ छ, ए त पनि खान।
हेर्नु न, सानो किक्ली चुहिएछ, यत्रो किक्लीमा ल्याउनु पर्यो चिया पनि।
होइन केटा, यो कमाले के भएको हो?
हजुर के भएको हो? टोपी मिलाएर
बाली कमाएको यत्रो बेर भइसक्यो, अहिलेसम्म एक गेडो अन्न दिएको छैन।
यत्रो बेर भइसक्यो, दिएको छैन।
छैन कमाले, बुढाबुढी त नारिएर यहाँ बसिरहेको छौ त, गर्दैन तेरो फुस्रो नबस्के के पारा हो तेरो? हो
के पारा हो तेरो? टोपी मिलाएर
पैसा लगिरहेको दसैँमा मनाउन भनेर 10,000 बुझाएको छैन,
होइन,
बुझाएको छैन। टोपी मिलाएर
खेती गरिस् एक गेडो अन्न दिएको छैन, के हो पारा तेरो?
के छ बजेट चाहिँ? ए ल्याउँदा भयो नि।
के हो पारा तेरो? टोपी मिलाएर।
होइन, आज ठुलो मालिक आउनु भएन।
छैन, आउँदैनन् बाउ हाम्रा, घरै छन्, आउँदैनन्। अब मैले व्यवहार सम्हालेको हो।
हेर्नुहोस् सानो मालिक, हामीले तपाईँलाई अन्न बुझाउने रहर थियो, तपाईँले भनेअनुसार हामी तपाईँलाई अन्न बुझाउँथ्यौँ, तर तपाईँलाई थाहा छ नि मालिक, यसपालि अन्न थन्क्याउने बेलामा पानी परेर धान काट्न भलेले धान काटेर सुकायो, त्यो धान सबै बाढीले बगायो।
त कतिसम्म चुइया र चट्टा छस् भन्ने कुरा मलाई थाहा छ। गोहीका आँसु नझार।
नजा। टोपी मिलाएर
त्यसो नभन्नु न सानो मालिक, तपाईँहरूकै ऋण तिर्नलाई त भन्दा हामी रात दिन नभनी दुःख गरिरहेको छौँ। सकेको बेला अलिअलि गर्दै भए पनि तिरी त रहेको छौँ नि।
त नकरा, पोथी बासेको मलाई मन पर्दैन।
नकरा
खबरदार, खाएपछि हग्न पनि सिक्नुपर्छ।
मन पर्दैन।
हेक्का राख तिमीहरूका बुढाबुढीले।
हो, एका राख। टोपी मिलाएर
अबदेखि तिमीहरूले मेरो खेत कमाउने छैनौ, दिँदैनौ।
कमाउनु छैनौ।
खोली गरे काइलाले पनि कमाउँछु भन्दै थियो, खोली गएर काइलालाई कमाउन दिने हो, तल्ला गरे हर्के पनि भन्दै थियो। भोलिदेखि मेरो खेत कमाउन पाउँदैनस्, छोड।
छोड भनेको छोड।
हिँड केटा,
टोपी मिलाएर
के कुरा गर्दछ यस्तासँग, हिँड्न।
सानो मालिक, सानो मालिक,
नकर नकर।
हेर बुढी, हामी बुढाबुढीले आफ्नो पेट भर्नको लागि कति दुःख गर्यौँ। अर्काको खेत कमाएर भए पनि एक छाक मकै एक छाक भोकै पारेर जिन्दगी चलाइरहेका थियौँ। अब यो भोलिदेखि यो खेत पनि हामीलाई कमाउन दिने छैन। यतिका दुःख गरियो, हामीले सुखको अनुभूति कहिले पनि पाइएन। अब यसो गर्ने बुढी, म यो ठाउँमा बस्न सक्दिनँ। अब म विदेश जान्छु। विदेश गएर अलिकति भए पनि पैसा कमाउँछु अनि तेरो शरीरमा एक सरो भए पनि लुगा फेरिदिन्छु। म यहाँ बस्दिनँ बुढी।
त्यस्तो होइन नि बुढो, जम्मा दुईजना त छौँ हामी बुढाबुढी, यहीँ बसेर केही गरी खानुपर्छ। सँगै हुँदा जस्तो कहाँ हुन्छ र? तपाईँ पनि जानुभयो भने म यहाँ त के गर्दै बस्नु?
त्यसो होइन बुढी, तिमीहरूले पनि आफ्नो श्रीमान बेगर बाँच्न सिक्नुपर्छ। यो समाजमा पुरुषको भर पर्नु हुँदैन। तिमीहरूले पनि। म जान्छु, तैँले यहाँ बस्नुपर्छ। यस्ता खेत खेत कमाइँदैन, तिनीहरूको खेत आफै कमाऊ। अबदेखि म तिनीहरूका खेत सेत कमाइँदैन। हलो जुवा लिएर गएँ, त्यो खाजापिना त्यो भाँडाकुँडा बोकेर आइज, जसले सुकै कमाओस् त्यसका खेत मैले जानेछु। तिनीहरूका डल्ला पनि तिनीहरू नै खेर, खेतको पनि सीमा हुन्छ।
बोरा भनेको कि बेरा भनेको?
वरुण।
के भन्छ डल्ला आफै जगती आइपुग्यो। सेलमा लिन्छ नि।
गोपे नमस्कार, के छ खबर?
सर नमस्कार। ठिकै भन्नु पर्यो सर, अलिअलि त
राम्रै छ?
राम्रै भन्नु कि खै के हो के सर?
होइन, अनि प्रश्न भने भइगयो नि, कता राम्रै कि त्यस्तो पनि हुन्छ खबर। रजनीको खबर के छ?
उसको त ठिकै छ सर।
ए उसको चाहिँ ठिकै छ।
उसको चाहिँ
अनि गोपे के निराश देख्छु, केही भन्नु छ भने भने, म त समय धेर छैन।
खै सर भनौँ कि पो नभनौँ, के पो गरौँ हो
होइन, आफ्नो कुरा यहाँ को छ र? मलाई सुनाए भइगयो नि, कोही पनि छैन, कसैले सुन्दैन। गोपे तँलाई के भएको छ भन, आजै आजै हो है, मलाई नभनेर कसलाई भन्छ?
भन्नु र सर।
फेरि भन्नु र अरे, भन्न भन्।
हेर्नु न सर, मलाई त त्यो बुढीले सानो सानो गल्तीमा पनि कुट्छे, बिना कारण कुट्छे। कहिलेकाहीँ त ढाडमा यस्तो सुम्ला बस्ने गरी कुट्छे सर। अनि उसको त्यो मेरो घरमा भएको सामान जति सबै उसैले माइतबाट ल्याएको रे सर। मलाई त कम्ता हेप्दिनँ सर, म त मरु मरु लाग्दैछ।
यसो गोपे, अब यो सुन है, अब कसैले शारीरिक मानसिक हामीलाई दबाब दिन्छ, हिंसा गर्छ भने त्यो लैङ्गिक हिंसा हो। अब तँलाई बुहारीले त्यसरी कुट्छे अनावश्यक होइन, अनावश्यक दिमागमा टर्चर दिन्छे, भने तैँले कानुनी सहायता लिन सक्छस्।
अनि हामीले पनि न्याय पाउँछु त सर, हामी पुरुषले?
अब हेर न, न्याय भनेको त तराजु हो, चाहे महिला होस् चाहे पुरुष होस्, चाहे बालबालिका होस् चाहे अपाङ्ग होस्, न्याय बराबरी हुन्छ। तर एउटा कुरा याद राख, सकेसम्म परिवार मिलेको राम्रो। गोपे
मिलेको त सर मिलेको, म त मिलेको नि, उसले कुट्छे।
होइन बा, तिमी पो फटाइ गर्छौ कि?
अब सर म त त्यसो गर्दिनँ है, म कम्ता सोझो छु म।
अब यसो गरौँ गोपे, अब पहिले त आफ्नो कुरा घरमै हेर बुढी, हामी यस्तो नगरौँ भनेर सम्झाउनु। त्यति गर्दा पनि उसले कुटी भने वडा कार्यालयमा जाने, वडा अध्यक्ष हुनुहुन्छ, 2 नम्बरको वडा कार्यालयमा जाने, अनि यस्तो यस्तो छ भने आफ्नो कुरा सुनाउने, उहाँले केही न केही सल्लाह दिनुहुन्छ, उहाँ बसेर मिलाउनुहुन्छ। त्यति गर्दा भएन भने पालिकामा उपप्रमुखको संयोजकत्वमा न्याय समिति हुन्छ, उहाँको नेतृत्वमा पनि तेरो समाधान होला। यति गर्दा भएन भने हाम्रो प्रहरी चौकी फुलबारी छँदैछ, त्यहाँ गएर सम्पर्क गर्ने। त्यति हुँदा भएन भने कानुनी सल्लाहका लागि हामी छौँ, अदालत जाउँला, जिल्ला अदालत भएन प्रहरी जिल्ला प्रहरी कार्यालय जाउँला। तर त्यत्रो जानै पर्छ जस्तो लाग्दैन। म पनि तेरो घरमा आउँला, अहिले म गएँ, तर त्यो मर्ने सर्ने कुरा नगरे, त्यो लुटीखरे कुरा गर्नु हुँदैन नि।
ल सर म गएर सम्झाइ चाहिँ हेर्छु नि त सर के भन्छ।
ल ल सम्झाउनु है राम्रो।
ल सर हुन्छ ल।
गोपे
हजुर।
फेरि त यता टोलाउन थाल्लास् नि।
होइन सर, डाइरेक्ट घर जान्छु सर, खाना पकाउनु छ अहिले, मार्छ फेरि।
होइन होइन मार्दिन
ल सर म गएको।
गोपे,
हजुर
ल जा, आउँदा चाहिँ मिलेको देख्न पाऊँ है।
हुन्छ सर।
है सर त।
बुढीले ढुक्ल्याउने हो कि बुहारी?
विदेश।
अहिले हँसाउँछ भरे अन्तिममा रुवाउँछ जम्मै।
विदेश आयो। जुत्तैमा मात्रै राख्नु। त्यहाँ झाडु हिँडेर लगाइदिएन रहेछ। देखेन नि, देखेन। आन्टी आएर के बोल्दैछ, को हो यो मान्छे?
साइली, रुने बेला आँसुले होइन हाँसोले बिदाई गर। म सधैँको लागि जान आँटेको कहाँ हो र?
ठ्याक्कै सिरियल खेल्ने जस्तै खेल्दै सिरियलमा खेलेको।
यो गरिबीको कारणले मलाई यो समाजमा कसैले दिएन।
बुढाबुढी सँगै बसौँला, हाँसी खुसी जिन्दगी बिताउला भन्ने थियो। साउहरूको रात दिनको किचकिचले सँगै बस्न गरी खान पनि पाइएन। परदेशको ठाउँ के हो कस्तो हो, मेरो त साह्रै मन आत्तिएको छ बुढो। अब तपाईँ नभइसकेपछि म यहाँ झन् कसरी बस्नु होला?
साइली, के पनि हुँदैन। हेर त, यो घर सुइने भएको यतिका वर्ष भइसक्यो, अहिलेसम्म टाल्न सकेको छुइनँ। तिम्रो शरीरमा एक सरो नयाँ लुगा हालिदिन सकेको छुइनँ। हाम्रो पछिको सन्तान र हाम्रो भविष्यको लागि पनि यो देश छाड्नै पर्छ।
हिँड्ने बेलामा शुभ साइत हुन्छ भन्छन्, यो दही खाएर जानु।
त्यतै छ त। चिया पकायो।
जान्छु है, नरोके नरो।
के जस्तो लागेन।
रोटीले
गीत आउँछ
बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घरदेशीको कहिले होला भेट।
साह्रो गाह्रो पर्दा पनि कोही हुँदैन मेरो, कहिले आउँदै भन्नु है।
यता चाहिँ हुन्छ हुन्छ भन्दैछ। आँसु बोकी जानेहरू लास बनी आउँछन्, आँसु बोकी जानेहरू लास बनी आउँछन्। कोही कसरी।
ए मनिषा नरौ किन रोको?
होइन, जहिले म लाइभ बसेको बेलामा चाहिँ आएर बुढी बुढी नभन भनेर कतिचोटि भन्नु?
अनि बुढीलाई भनेर के भन्नु त?
छिटो तल गएर चाहिँ भाँडा सेतो पारेर आइज।
बुढी भन्नु।
कस्तो खालको बुढो चाहिँ त हौ। छिटो छिटो।
अनि तिमी चाहिँ खालि लाइभै मात्रै बस्ने त, काम नगर्ने?
म भन्दैछु मसँग नि हुन खोज भनेर तल गएर छिटो धन्दा बाँध्ने।
जति बेला उसको चाहिँ त्यही लाइभै मात्रै
कतिचोटि भन्दैछु, ऊ यहाँ पर छिटो धन्दा बाँध्ने।
गर्दैछु।
होइन, मेरो भाइले मलाई जहिले जिस्काउँछ कि होइन, कोही पनि होइन क्या, मैले के गरेकै छैन। छैन त नि, हामी पनि अगाडि बढौँ गाइस, अगाडि बढौँ। हो, यो हो नि त स्कोर। बुढीहरू चुप्पा फेरि पनि।
बुढी।
हो, मलाई रिस उठिसक्यो है। होइन होइन, के होइन गाइस, छोड्नुहोस् न, जति जे जस्तो भए पनि गाइस ट्याप गर्ने ल।
तपाईँहरू मेरो मोबाइल कहाँ ल मान्छे नै छैन गोलमा।
बुढी सकिएन।
एकछिन ल गाइस, मलाई साह्रै रिस उठ्यो।
मनुष्य कहाँ थियो के को पर ओए उयो माथि भित्तामा त्यहाँ गएर गिराइदिन्छ।
होइन, त्यो अगाडि होला।
उयो नसकी जानु
हेलो
नदिउँ न नखाइ हामी पनि दबाई खाउँला, मैले टोपी लिन गइहाल्नु पऱ्यो।
हेर्दा पनि मलाई यहाँ मेरो साथीहरूले ट्यापट्यापै गर्दैनन्।
एकछिनलाई यति राम्रो छ है।
बुढी अब त आउन भयो।
लु अब त म सबै कुटेरै छोड्छु।
अब सर आइपुग्यो फेरि।
ए नमस्कार नमस्कार। ए मलाई सबै कुरा थाहा छ। गोपेले मलाई भेटेको थियो, मैले जति सक्छ मिल्नु नै भनेको थिएँ।
खै हामी त मिलेर यहाँ धन्दा गर्दै गरेको होइन।
ए ल ल रजनी बुहारी मिलेकै राम्रो। गोपे ठिक छ आजभोलि?
भर्खर मिल्यौँ सर।
होइन, सधैँ मिल्नुपर्छ, सधैँ मिल्नुपर्छ है। म अफिस हिँडेको, अब यो झगडा परे के गरे भने गाउँ समुदायलाई सुन्नु हुँदैन। तपाईँहरूको झगडाले गर्दा परिवारमा त असर पर्छ पर्छ, छिमेकीलाई पनि असर पर्छ होइन? ल भाउजू तपाईँ जस्तो उज्यालो मन पनि त्यस्तै होस् है। साह्रै
साह्रै उज्यालो छ ऊ।
ल मस्काउने नि मिलेर यस्तै त हो नि गोपे, छोरा मान्छेले धन्दा गर्दा भइहाल्छ नि, छोरी मान्छेले खाना बनाउने, छोरा मान्छेले धन्दा गर्ने, त्यो पालो पालो गर्दा के भयो त? मलाई मिलेको देखेँ खुसी लाग्यो।
म त सधैँ गर्छु सर।
होइन हुन्छ, मिलेर गर्नु है, गरी मिलेकै हो नि।
मिलेकै हो सर, मिलेकै हो।
ए ल, अँ देखेँ देखेँ, मैले देखेँ, मिलेकै छ।
अहिले देख्नुभयो नि मिलेको। हस् सर।
हस् ल ल ल।
अब मिलेको होइन? ऊ मान्छेहरू आएर रिसाउँदै फालिसक्यो। धन्दा त यहाँ फेरि म कुटिसक्यो।
खाना पनि पकाउनु छ।
यत्रो मान्छेहरू आएर सबै रिसाउँदै फालिसक्यो, कालो र कालो के गरेको पस्काउनु पर्दैन।
यो त मान्छे जस्तै हो नि।
तिम्रो अनुहार जस्तै छ। अहिले फेरि म कुट्छु। होइन कति रिस उठाउँछ भने। अब म चाहिँ उता अर्को कोठामा गएर त्यतालाई बस्छु, त्यहाँ चाहिँ आउने होइन नि। यहाँ घाम ताप्दै फेरि किन छिटो जाऊ।
अनि खाना चाहिँ कसले पकाउँछ?
होइन केटा, त्यो कमले लोगेका सुन्नु, कमलेका लोग्ने बस्नेको पारा के हो?
हजुर
पारा के हो?
अहिलेसम्म पैसा पनि दिएका छैन, अन्न पनि दिएका छैनन्।
त्यही त दिएका पनि छैनन्।
ए साइली, ए कमले, ए
साइली, कमले,
ए अस्ति दिवस
साइली,
छिटो निस्किन्।
खोइ तेरो पैसा कहाँ
कहाँ मरो? टोपी मिलाएर
पैसा तिर्नु पर्दैन।
विदेश जानुभएको छ बुढो त।
विदेश पठाइस्? ए खोइ पैसो हाम्रो तिर्नु पर्दैन,
पठाउनै पर्यो नि सानो मालिक। यहाँ हुँदाखेरि तपाईँले बसी खान दिनु भएन, भएको एउटा खेत पनि छिनेर लानुभयो।
ए त्यसो भए हेर साइली, सिधा कुरा प्रश्न विचार प्याट्ट मिलाएर फ्याट्ट भन्छु। यो पैसो र बैसो भनेको चाहिँ नि त एकअर्काका परिपूरक पनि हुन् क्या। ब्याज मिलाइदिन्छु, के छ विचार?
कति छाडा लाज हुँदैन अलिकति पनि? गाउँ समाजमा भएको ठुलो बडो मान्छे भएर दुःख परेको बेला सहयोग गर्नु त कहाँ हो कहाँ हो, उल्टो एक्लै भएको बेला आएर यस्तो कुरा गर्ने कति घिनलाग्दो।
विचार गर है साइली, ब्याजको कुरो छ, अझै पनि मनन गर, मिल्न सक्छ तेरो ब्याज बिना गरिदिन्छु।
थोरै समय लिएर भए पनि तपाईँको पैसा हामी तिरेरै छोड्छौँ, यस्तो कुरा नगर्नुहोस्, जानु यहाँबाट।
हेर केटा, जसरी भए पनि पैसा उठाएरै छोड्छु योसँग।
उठाउनै पर्छ।
सोझो अम्लालाई घिउ हाल्यो भने अम्लो बाङ्गो पार्न मलाई पनि आउँछ। विचार गर, फेरि लिन आउनुपर्छ। हिँड केटा, विचार गर साइली, विचार गर।
फेरि आउँछु।
तिमीहरू जस्ता पापी त किरा परेर मर्नु पर्ने।
हजुर हो त।
रजनी बुहारी,
ए नमस्ते सर।
तपाईँको नाममा अदालतबाट एउटा पत्र आएको छ। पहिले दिनुभन्दा अगाडि हामी वकिलको के कर्तव्य हुन्छ भने एकपटक मिल्नुहोस् भन्ने कुरा हो। तपाईँले पुरुषमाथि हिंसा गरेको, लैङ्गिक हिंसा अपराध अन्तर्गत तपाईँलाई मुद्दा दायर भएको छ बुहारी।
होइन सर, अब जे जस्तो भए पनि बुढासँग कहिले बाजिन्छ, बुढाबुढीको झगडा भनेको चाहिँ परालको आगो हो, अहिले मिलिन्छ अहिले बाजिन्छ, त्यो कुरा पनि त्यता पुर्याउने हो त।
होइन, तपाईँले शारीरिक रूपमा उहाँलाई दण्ड दिएको कुरा पुगेको छ, त्यसले गर्दा
त्यो त कहिले कहिले रिस उठेको बेलामा नि सर, हामी आफै मिलिहाल्छौँ।
भनेपछि तपाईँको पत्रमा रुजु गरेर यही दिएर जानु भन्न खोज्नु भएको हो?
हो, यो चाहिँ होइन रुजु गरिहाल्नुहोस् सर, होइन हामी आफै मिलिहाल्छौँ।
मिल्नुहुन्छ?
मिल्छौँ, म अहिले
ल भनेपछि हामीलाई अन्तिम एकपल्ट पत्र दिनुभन्दा अगाडि यो तपाईँलाई मौका हो। हेर्नु रजनी, आफै मिल्दैन भने तपाईँलाई गाह्रो छ है?
हामी मिल्छौँ सर, साँच्चै भनेको।
हो? ल म त्यसो भए अफिसतिर फर्केँ है।
ल ल ल, म गोपेलाई बोलाउँछु। गोपे, मेरो बुढा।
हजुर।
खोइ बुढा कता? यता आऊ। अब के गर्नु, जे जस्तो भए पनि मेरो बुढा हो होइन, साह्रै माया लाग्छ मेरो बुढाको।
हो नि, आफ्नैको त।
अनि तर के हो, अबदेखि साँच्चै माया गर्छु। अनि यो तिम्रो दारी पनि भोलि खौरिने। अब अस्ति नै मायाको फुलबारी हो भन्थ्यौ होइन, तर पनि यो तिम्रो दारी पनि होइन
अलिक यो अलिक अहिले यहाँनिर चाया पनि पर्दैछ, काट्ने बेला भएको पनि छ।
अबदेखि सर आउनुभयो भने हामी मिल्यौँ भन्ने साँच्चीकै म कुट्दिनँ पनि। अब चाहिँ अस्ति त कहिले कहिले मुख मुख लाग्यो, त्यही भएर पो कुटेको त।
ए ल
ल अबदेखि मिल्ने ल।
ल, हामी मिलेको।
मोटाउँछ होला होइन। अहिले त मेरो भाइ जस्तो देखिन्छ। अब बुढा
रजनी के छ?
ए नमस्ते सर, ए हामी कति मिलेको।
सर नमस्कार।
साह्रै खुसी लाग्यो साँच्चै हो खुसी लाग्यो यसरी आफ्नो परिवार आफैले मिलाउने हो, अदालतसम्म वाडासम्म कहीँ पनि जानु नपरोस्। खुसी लागेको छ।
त्यही त, अब आफ्नो बुढा
ल गोप्य यहाँ आऊ, यहाँ आऊ। हजुर एकछिनै हाम्रो गोप्य छ, तिमीहरू मिलेकै हो नि?
मिलेको हो सर, मिलेको। कति भन्नु
आजभोलि कुट्या छैन नि?
छैन छैन।
छैन छैन, त्यसले सुन्दिनँ। ल ल खुसी लाग्यो, ल ल ल ठिक छ। गोप्य गोप्य बुहारी यहाँ आऊ, बुहारी यहाँ आऊ। साँच्चै मिल्या हो नि?
साँच्चै मिलेको कसम धरो धर्म,
साँच्चै भने हो?
मेरो गोपेले गोपेको कसम।
ए ल ल है, साह्रै मिलेर बस्नु नि।
यो कागज चाहिँ त्यतै हाल्नु।
होइन पर्दैन, अब यो कागज हाम्रो उतै फर्किन्छ। खुसी लाग्यो दुईजना मिलेर बस्नु है। ल के छ, अँगालो हालेर गएको हेर्न पाएँ, मजै आउँथ्यो मलाई पनि।
ल ल सर।
ए ल
गएको त।
27 भयो।
खोइ अघि कता राति हालेछ फेरि गयो। अघि 25 मिनट भएको चालिहाल्यो। 35 भयो 10 मिनट भयो।
पन्डाले च्याउँदैछन् त्यहाँबाट।
हेर हाम्रा राजुले गोलमा
आँगन पनि झारै झार भइसक्यो, उखेल्न जाँगर पनि चल्दैन, के भएको हो नि।
कति गोपेका मात्रै जानु, आज साइली भाउजूकातिर जानु पर्यो। ए बारीमै हुनुहुँदो रहेछ। साइली भाउजू नमस्कार, बिरामी हुनुहुन्छ
नमस्ते सर। खोइ सर, बिरामी भन्नु कि के भन्नु, दिक्क लागेको छ मलाई त। टाउको पनि दुखेर केही खान पनि मन लाग्दैन, काम गर्न पनि जाँगर चल्दैन। यो मान्छेहरूको साउहरूको रातो दिनको किचकिचले म त वाक्क भइसकेँ।
भनेपछि तपाईँ हिंसामा हुनुहुन्छ होइन भाउजू? अब हामीले नि भाउजू समाज यस्तै छ, त्यसमा पनि आफ्नो श्रीमान विदेश गएको छ भन्ने जानेपछि त्यस्तो नजरले हेर्ने अनि उसलाई गलत व्याख्या गर्नेहरू धेरै हुन्छ। तर यसरी मानसिक हिंसा, शारीरिक हिंसा सहेर चाहिँ बस्नु हुँदैन है भाउजू।
खोइ के गर्नु सर, यो सबैको व्यवहार देख्दा त मलाई त बाँच्नै मन लाग्न छोडिसक्यो भने। बुढा पनि गएको कति भइसक्यो, कुरा नभएको पनि निकै भयो। कुन हालतमा होलान्, के गर्दै होलान्। यहाँ साउहरूको थिचोमिचो अत्याचार यति होइन, जहिले आएर किचकिच गर्छन्, ताल परे हातै हालौँला जस्तो गर्छन्।
त्यसो भाउजू यस्ता मान्छेहरूलाई हामीले कानुनी सजाय दिनुपर्छ। तपाईँलाई म तुरुन्त तपाईँ वडा कार्यालयमा जानु, अब डराएर लजाएर म महिला हो भनेर हुँदैन। वडा कार्यालयमा जाने अनि आफ्नो कुराहरू सुनाउने। तपाईँको वडामा समाधान भएन भने गाउँपालिकाको केन्द्रमा जाने, अनि त्यसमा पनि न्याय समितिको संयोजक महिला हुनुहुन्छ, तपाईँलाई धेरै कुरा भन्न सजिलो हुन्छ, आफ्नो कुरा त्यहाँ राख्नु। त्यति भएन भने हामी छँदैछौँ, प्रहरी कार्यालयमा जाउँला। तपाईँ भन्नु भाउजू, मनमा गुम्स्याएर आफूलाई त्यस्तो बनाउनु हुँदैन भाउजू।
खोइ सर, म त कहाँ जानु जानु, अस्ति यहाँ माथिका काका दाजुहरूलाई भनेको, बुढो बाहिर गएको छ तै उस्ती होलिस् नि भने। त्यसपछि त मलाई कहीँ जाँदा हुन्छ जस्तो लागेन, आफै विरक्तेर बसेको छु सर।
अब अरू ठाउँ जाने होइन, सरासर वडा कार्यालय जाने भने त भएन, गाउँपालिका जाने, प्रहरी चौकीमा जाने, कुरो बुझ्नुभयो नि। तर निराश नहुनुहोस् है भाउजू। भाउजू म गएँ अहिले। भाउजू त्यस्तो निराश नबन्नु है, निराशले हेर्नु मरिन्छ पो त। जानु, न्याय माग्नु।
ठक्क जिन्दगी हेर्न पनि सीमा हुन्छ नि। कत्रो सपना लिएर विदेश आइयो, के के सपना देखाएर यति पाउँछस् उति पाउँछस् भनेर यहाँसम्म पठाए दलालीले।
अहिलेसम्म तलब दिएको छैन। तलब माग्यो भने साहुले लात्तै लात्तले हान्छ। न घरमा पैसा पठाउन पाउँछु न घर जान नै पाउँछु। कस्तो ठाउँमा फसायो दलालले, चर्को घाममा बेल्चा लाउने काममा हालिदिएको छ। विदेश गएर सुख पाउँछु भनेको थिएँ, गाउँमा भन्दा धेरै दुःख पाएँ। कमसेकम आफ्नो गाउँमा परिवारसँग बसेको थिएँ, परिवारसँग दुःख सुख रमाएको थिएँ। यहाँ त झन् परिवार छ न नचिनेको मान्छे कोही छ। मेरी साइली के गर्दै हो नि? उसलाई चिठी नपठाएको पनि यतिका दिन भइसक्यो। के गर्दै हो नि मेरी साइली?
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर छलाला।
मैले त साइलीलाई सम्झिँदा सम्झिँदै कहाँ पुगेछु। अहिले साहुले देख्यो भने मार्छ, काममा नलागी भएपछि मार्छ।
होइन केटा, यो कमले आश्वास नि शैली कति छ र ज्यात्री?
हजुर के छ ज्यात्री हो कि
अहिलेसम्म पैसा तिरेको छैन।
केही त तिरा छैन
होइन, एउटा सीमा हुन्छ नि।
अन्त भने
हामीले पनि फ्रीमा दिएको हो।
हो टोपी मिलाएर
आज म जसरी भए पनि हिसाब किताब क्लियर गर्छु। त यहाँ कोही मान्छे आउँछ कि विचार गर, म हिसाब मिलाउन जान्छु।
हुन्छ सर काकी,
यो बोक, यसले डिस्टर्ब गर्ने भयो नि त हिसाब मिलाउनु।
हुन्छ हुन्छ।
ए शैली, दैलो खोल। ए शैली,
ढोकामा को हो?
दैलो खोल।
सानो मालिक, सानो मालिक,
ए शैली,
के गरेको यो?
चुप्पा लाग्न शैली,
के गरेको यो? अरे नछो मलाई, नछो भनेको, नछो मलाई, बचाऊ, बचाऊ।
के हुँदैन।
सानो मालिक के गरेको यो त? नछो मलाई।
हेरिस् नि, कोही आएका छैन नि।
कोही आएको छैन सर, कोही आएको छैन, म पनि हराउँछु।
नभन, छिटो यहाँ।
नरुनु न कता रुनु।
मेरो बुढालाई देख्नुभयो? काकी, मेरो बुढालाई देख्नुभएको छ?
ल हेर त, भाउजू त रुँदै हुनुहुन्छ। भाउजू,
सानो मालिक, सानो मालिक,
म सानो मालिक होइन, प्रेम सर हो। ल हेर त भाउजू, म प्रेम सर हो। भाउजू,
मेरो बुढालाई देख्नुभयो भने छिट्टै घर जानु भनेर भनिदिनु ल। कोही नभएको बेला मलाई सबैले ममाथि शोषण गर्छन्, अन्याय अत्याचार गर्छन्।
भाउजू,
सानो मालिक,
होइन होइन, म प्रेम सर हो। भाउजू, मैले त बेलैमा भनेको थिएँ यस्तो हिंसा सहेर नबस्नु भनेर। यी साउहरूको पनि अत्याचार भयो। भाउजू, म प्रेम सर हो।
नरोए मलाई, नरोए मलाई, मेरो बुढा आउँछ, मेरो बुढा आउँछ।
यो कुकुर गयो, यसलाई नि नाटक बनाउनु। पोइजन।
होइन, मेरो घरमा त हिरी छ त। आज म विदेशबाट आउँछु भन्ने थाहा पाएपछि चक्लेट खान आएको होला। अब चक्लेट त खाने भइहाल्यो, अरू केही नलागे पनि चक्लेट मजाले ल्याएको छु मैले। तँलाई यिनै घर आएको, आज मेरो घरमा सानो खुसी छ। हेर नानी, चक्लेट लिएर आएको छु यहाँ, भरे चक्लेट खान आउनु। विदेशबाट आएको पो त, विदेशबाट जस्तो भए पनि विदेशबाट आउनेको सानो सानो हुन्छ। भाइ बसेर चक्लेट खाएर मजाले जाने होला है। साइली, आज मेरो साइली यति खुसी हुन्छ, मैले खबरै नगरी फुत्त आइदिएँ। साइली, ओ साइली, ढोका खुल्लै त कहाँ गइछौ साइली? अरे बस्तुका थलातिर चाहिँ क्या काका, त्यो साइली आएकी थिए छैन, कहाँ पो गइछौ? अनि बुढो आएपछि त साइली खुसीले मक्कैले हेर्नु त मेरो कुकुर पर्खिरहेको छ। हेर यो म आउँछु भनेर थाहा पाएपछि यसले पर्खेछ। साइली, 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 के भयो? साइली, साइली, के भयो मेरो साइलीलाई? गाउँले हो भन न।
मेरी साइलीलाई के भयो? उठ्न, हेर तेरो बुढो आएको छ। ओए उठ्न, आँखा खोल साइली, साइली, ए उठ्न, उठ्न साइली, तेरो लागि कत्रो आश बोकेर आइरहेथे, तेरो सास भेट्टाउन पाइनँ साइली, कसले के गरौँ? ए उठ्न, आँखा खोल साइली।
दाजु, आज यी सबै गाउँलेहरू भाउजूको दाह संस्कारका लागि उभिएका हुन्।
मेरो साइलीलाई केही भएको छैन, मेरो साइलीलाई केही भएको छैन। सर, साइली, तँलाई मैले केही पनि ल्याउन सकिनँ, तेरो लागि मैले एक सौ लुगा फेरिदिने कत्रो धोको दियो।
दाजु,
साइली,
हजुर सर,
मैले केही पनि तँलाई दिनँ।
म त यता छु यो कार्यक्रममा वडातिर सर।
त्यो त होइन,
मेरो 78को हो सर, 78 पुस 19 गतेबाट हो सर।
साइली,
तिनीहरू त उठाइन्छ नि होइन? अँ, त बल्ल
मैले
सर, सर मेरी साइलीलाई कसले कसो गर्यो?
बढुवा पदस्थापना यहाँ हो, ग्रेड मिलन मैले आठसयबाट गरेको सर, 73बाट। 2 ग्रेड भएको होला हौ।
सर, सर के भयो मेरी साइलीलाई? बोल्नु न।
78 साल पुस कति महिना पर्छ हौ, पुस 19 गतेको पत्रले भएको हो सर।
तपाईँकी श्रीमती हाम्री भाउजूलाई त्यही सानो साउको अत्याचारले गर्दा उहाँले आत्महत्या गर्नुभयो।
त्यसको अत्याचार यो गाउँमा कहिलेसम्म कहिलेसम्म त्यसको अत्याचार सहेर बस्नुपर्ने सर?
मङ्सिर 10 पुस 11, ए 10 होला, पुस 10, 10 महिना 19 गतेको पत्रले।
सानो साउ भागेको धेरै भयो, प्रहरीले खोजेको खोजै छ,
त्यसलाई म छाड्दिनँ।
कहिले कहाँ लुक्छ कहिले कहाँ लुक्छ।
8 2 ग्रेड मिलन भएको होला, ग्रेड मिलनको पत्र पनि छ। फोटो म हालिदिन्छु नि सर ग्रुपमा, अहिले म यहाँ छु कार्यक्रममा भएर। 2 ग्रेडै हो सर, 2 ग्रेडै मिलन जस्तो लाग्छ मलाई, 2 नै हुनुपर्छ, 2 नै होला।
जे हुनु चाहिँ भइसक्यो होइन, हाम्रो परम्परा अनुसार उहाँको दाह संस्कार गर्नुहोस्।
हुन्छ सर, म भरे गर्छु नि हजुरलाई कल।
उहाँलाई हामी नेपाल कानुन बमोजिम नेपाल प्रहरीले उहाँलाई कारवाही गर्नेछ।
हेलो,
सर, यस्ता अपराधीहरूलाई पक्रेपछि तपाईँलाई जस्तो सुकै राजनीतिक दलको फोन आए पनि पछि नहट्नु होला। मेरी श्रीमती जस्तो पीडा, मेरो श्रीमतीको जस्तो हालत कसैको पनि नहोस्।
सर, यो लासलाई त्यहाँ राख्ने ठाउँ सघाइदिनु सर।
साइली।
हुन्छ सर, हामी यसलाई
सर, यो पापीलाई कुनै हालतमा नछोड्नु।
लिएर आउनु, लिएर आउनु सर, लिएर आउनु सर,
हतकडी हतकडी
हतकडी लाउनु पर्छ।
हतकडी लाउनु सर।
हतकडी
हतकडी लाउ भाइ, केटो हतकडी लाउ, हतकडी लाउ।
अहिले घन्टाले त डुबाएर छोडो।
एकछिन भए पनि बोके साइलीलाई।
अब लास्टै होला।
नेपालको मुलुकी अपराध संहिता 2074 अनुसार निज तेजेन्द्र खनालले बलात्कार गरेको ठहरिएकाले दफा 219 अनुसार 10 वर्षसम्म कोही सजाय सुनाइएको छ।
यस्तै पीडित महिलाले बलात्कार भएकै कारण आत्महत्या गरेको ठहरिएकाले पीडक तेजेन्द्र खनाललाई आत्महत्या दुरुत्साहनको दफा 185 बमोजिम थप 5 वर्ष कैद सजाय र 50,000 रुपैयाँ जरिमाना तोकिएको छ।